त्यो डाँडा ड्युटी चाहिँ नगर्नु सर। त्यो गडामगुडो नगर, मैले नगर, त्यो नगर्नु के सर, त्यो गडामगुडो नगर, मैले यो यस्तो नगर। हो लाइन चाहिँ
गेट बन्द गरिदिएर आरामले भयो नि भित्र। उसले ल नम्बर मिल्छु भन्न सक्छ नि, भोलि त्यसको नोकरी जाला भने हामी उक्लिन्छौँ।
होइन होला, तिमीलाई नोकरी जाला भन्ने डर होला।
नै
लाइन नभएपछि कसरी सुरक्षित?
अब बोल्दैन खोजेपछि कहाँबाट सुरक्षित गर्ने फेरि? तपाईँलाई अघिदेखि बोलाएको तपाईँ उता तर्केर बस्नु।
मलाई बोलाएर केही हुँदैन।
तपाईँलाई पनि केही नै जानकारी भएको कुरा त हामीले सुनाउन सक्छ नि।
मैले बोलाइदिएको त्यो मान्छेलाई बोलाउनु न भाइ, तिमी एउटा पाले हो, यहाँको कोही होला नि त अहिले ड्युटीमा।
तपाईँ त नबोल्ने, तपाईँ त नबोल्ने, त्यहाँ कर्मचारीलाई बोलाउनु, बाहिर गएर मात्रै।
बोल्दाखेरि
पाले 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 हो,
कोही पाले बोली पऱ्यो हो।
कुरा त आफ्नो काम गर्नु।
यहाँ मान्छेको लाइफको सवाल भइसक्यो यार।
ठिकै छ।
नकाट्ने यही खबर त हो नि त।
सुन्नुहोस् न, अनि दिउँसो भन्न किन आउनु भन्दा तपाईँ अनि राति आउने हो त?
राति गयो त राति आउनु पर्छ त, कस्तो कुरा गरेको त? राति दिउँसोमा त आफ्नो काम गर्नु पर्ने, किन हुन्न?
ड्युटी अफसर त एउटा न एउटा होला नि।
कस्तो हुन्छ?
छ नि त्यहाँ ड्युटीको छ नि, तपाईँले के गरेको सुन्नु न।
त्यसो भए खुरालै बन्नु भयो।
तपाईँहरूलाई मात्रै गर्मी भएछ, हामीलाई भएन भन्नु त।
घरमा बाल बच्चा हुन्छ नि, बिरामी हुन्छ, सबैजना हुन्छ।
फरक त हजुरले
हामीलाई पनि होइन नि त।
हामीलाई भनेर हुन्छ भन्नु त ल।
अफिस टाइम भन्ने होइन नि।
दिउँसो आएको, दिउँसो के भन्थ्यो भन्दा माथिबाट काट्यो भनेको यहाँ त्यही हुनुहुन्छ।
सिस्टमबाट कस्तो
दिउँसो आएको, दिउँसो आएको माथिबाट काट्यो त, माथिबाट किन काट्यो त?
अनि उहाँहरूले पनि दिउँसो आउनुपर्छ
हामीलाई चाहिएको भित्र मान्छे हो कि उहाँ त पब्लिक
तपाईँले केही भनेन, दिउँसो आउनुपर्छ, दिउँसो त लाइन थियो, कसरी आउनु?
आएर ढकाला
भित्र बसेर हुँदैन नि, बाहिर लिएर कुरा गर्नु पर्यो नि। होइन, तपाईँहरूलाई गर्मी छ, हामीलाई पनि गर्मी छ, तर हिजोसम्म आज त बनायो होला, अब बेलुका भएपछि लाइन नजाला भन्ने हुन्छ नि त।
तालिका बनाएर लाइन काट्नु त्यो हुन्छ नि त, लोड सेडिङको तालिका देऊ, लाइन जान्छ होइन कि फ्रिज बिग्रिन्छ सर।
होइन सर, त्यो यस्तो भयो भने
भोलि तपाईँ 10-11 बजीतिर सबै साथी।
यता बोल्न।
उता भ्यान।
बहिनी यता आउनुहोस्, बहिनी यता आउनुहोस्, यता आउनुहोस्।
तपाईँहरूलाई के भन्नु, जवाबदेही
तपाईँ पब्लिक सर्भेन्ट हो, यहाँ एन्सर दिनुपर्छ।
यो प्रक्रिया के हो? गर्न खोजेको के हो?
राति 10 बजे लाइन जाने, बिहान 7 बजे बनाइदिने भन्दा
जवाबदेही मान्छे को हो? यसो प्रवक्ता चाहियो, यसो सूचना अधिकारी हामीलाई आज भर्खर तत्काल चाहियो।
जनताको पैसाले तलब खाने अनि जनतालाई असुविधा यही हो।
हेलो पुलिस भाइ, यता आउनुहोस्।
यहाँ तपाईँले सुरक्षा गर्ने कुरा तपाईँहरू राख्दा हुन्छ।
कोही यहाँ झैझगडा बाँड्ने गर्न आएकै होइन।
यो हो त्यो
हो त, जवाब चाहियो नि त।
गयो भनेर भनिदिनु मान्छे आएन हामीलाई।
माथि
सूचना अधिकारी कहाँ छ?
कारण के हो त?
स्ट्यान्ड हटान, स्ट्यान्ड हटान।
होइन गर्मीले हिजो ठिक छ, अहिले भर्खर आजको आवरमा भएको हो भने हिजोदेखि के हो यस्तो लापरवाही? न फोन उठाउँछ न के हो रेस्पोन्स, के भइरहेको?
होइन कि फोन हान्दाखेरि ल यस्तो प्रब्लम छ भन्नु पर्दैन, व्यस्त छ मात्रै गरेर राखिदिन्छ त फोनै।
हामी यहाँ कसैसँग चिच्याउनु झगडा गर्नको के हाम्रो छैन।
त्यति पनि फुलाइदिनु पर्ने। यति हुँदा एउटा चाहिँ प्रेस राखेर यो समस्या आछ कुर्नुहोस् तपाईँहरू भनेर कति आएर कहीँ आएको नोटिस, कहीँ आएछ नोटिस?
हामी यहाँ त एउटा गेट पाले बसेको छ यहाँ भनेर के त उसलाई भनेर के फाइदा?
होइन नि, यो त सिडिओ कार्यालय यहीँ छ, जिल्ला प्रहरी कार्यालय यहीँ छ, सारा कुरा यो संरचना एक मिटिङ बस्नु पर्दैन, जनतालाई दुःख दिने
ल अब यसो गर्नु पर्यो। कसरी सबै वडामा बरु यहाँ यति बेला सबै वडा अध्यक्ष हुनुपर्छ। सबै वडा अध्यक्ष हिजो भोट माग्न आएको होइन, सबैलाई यहाँ बोलाउनु, सबै वडा अध्यक्ष यहाँ आउनुपर्छ। ए नन्दो, नन्दो,
यहाँ बन्द थियो।
खोल खोल खोल, गेट खोल। भित्र बस्नेको बादशाह हुन्छ, ढोका खोल।
कति खटिएर
किन चुप्पो बसेको? नपुंसक हो।
उहाँहरूलाई सुनाएर भने
गेट खोल, ओ पाले गेट खोल, तेरो काम गेट खोल्नु। हामी केटाहरू नलागेसम्म कहाँ हुन्छ त नि? लाइन हामी जुलुस पुऱ्याउनु जुलुस
होला
सबै पब्लिक उठेर आएको।
एकचोटि आउनु पर्छ यार यसरी।
त्यो मेयर कहाँ छ? मेयरलाई फोन गर न।